विधानअनुसार हाम्रो 2 वर्षको कार्यकाल र हाम्रो तिनवटा बजेट चलाउन पाउने र 2 वर्षको कार्यकाल बमोजिम हामीले यो काम गरिरहेका छौँ र हामीले तेस्रो वर्षमा रनिङ भइरहेका छौँ। रोल्पा जिल्ला मात्रै नभएर नेपालभरिका सबै मा जनसमुदायलाई के भन्न चाहन्छु भने हामीसँग नयाँ नयाँ बोटहरू भित्रिएका छन्। तपाईँहरू पनि भोलि यो बिरुवाहरू हेर्नको लागि र यो हामीले जुन भित्रिएका नयाँ जातिका स्याउहरू हेर्नको लागि तपाईँहरू यहाँ आउन सक्नुहुनेछ। अर्को नयाँ त्यही जलवायु स्मार्ट अन्तर्गतकै यो नयाँ किसिमको हामीले आलु पनि ल्याएका छौँ, जुन पिबिएस दोस्रो पुस्ता नभएर पहिलो पुस्ता जुन बियाबाट निकालेको पिबिएस आलु हामीले ल्याएर चाहिँ हामीले 14,000 जना अहिले हामीले स्मार्ट कृषिभित्रका किसानलाई वितरण गरेका छौँ। जस अन्तर्गत हाम्रो डिजेरी आलु अनि कुफ्री ज्योति अनि त्यसपछि कुफ्री सिन्दुरी त्यस्तै हामीले आलु यहाँ भित्र्याएका छौँ। हामीले बनाएको कार्यक्रमलाई चाहिँ यसलाई चाहिँ सहजीकरण गरिदिनु हुने गङ्गादेव गाउँपालिकाका अध्यक्ष, कार्य प्रशासकीय प्रमुख, जिल्ला कृषि ज्ञान रोल्पाका प्रमुख लगायत कृषि ज्ञान केन्द्रका त्यो बेलाका अर्थविज्ञ लगायत सबैलाई म उहाँलाई मुरी मुरी धन्यवाद।